सनम र समीरकी सौतेनी आमाले आरोप लगाइसकेपछि सुनिता धिमाल बहिनी दशैंमा म कसरी आएको थिएँ, किन आएँ भन्ने कुरा भन्दै आफ्ना कुरा राखेकी छिन्। दर्शकबिन, सनम र समीरलाई भेट्न लमजुङ किन पुगिन् दशैंकै मुखमा सुनिता भन्ने कुरा अहिले आइरहेको छ। एकदमै सनम र सनमकी सौतेनी आमाले सुनितामाथि ठुलो अपराध आरोप लगाइसकेपछि आफूले पालेका साना भाइ सनमसँग सँगै सुतेको बुढाबुढी भनेर आरोप लगाएको झेल्न नसकेर सुनिता भन्छन्, म यहाँ त्यसै आएको होइन, मेरा भाइहरू भेट्नलाई आएको थिएँ, तर म किन आएँ भन्ने कुरो ल हेर्नुहोस् साथीहरू, सुनिता धिमालको मुखबाट आफै भन्दैछिन् कसरी गएकी रहेछिन् त सुनिता धिमाल लमजुङ। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
यहाँ आउनुको रिजन भनेको खुसी हुन, अब दसैँ आयो दिदी यसो आइदिनु न भनेर भाइले भनेर म आएको। हाम्रो उद्देश्य थिएन कि यस्तो भिडियो बनाउने यो त्यो भनेर हाम्रो कन्ट्रोभर्सी क्रिएट गर्ने त्यस्तो केही नै थिएन होइन। चाहिँ खुसीको साथमा सबैजना रमाइलो गरौँ भनेर आएको, तर सिचुएसन त्यस्तै भयो।
के अरे सोनमलाई चाहिँ अस्ति मम्मीले दिदी र त भाइ बुढाबुढी यताउति भन्ने कुराहरू भयो रहेछ त्यो।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुरा जोजोलोपा तसिदले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ सनम समीर र सुनिता बहिनीको बारेमा। सुनिता लमजुङ जानु दशैंको मुखमा के रहेछ भन्ने कुरा तपाईहरुले भिडियोमा अगाडि हेर्नु भयो होला। दर्शकबिन, सुनिता बहिनीलाई सनम र समीरले जसरी पनि यो चाडमा तपाई आउनुपर्छ है दिदी, तपाई क्रिस्चियन भए पनि दशैं मनाउनु हुँदैन, तर पनि खाने बस्ने रमाउने हाम्रो गुरुङ सिस्टमबाट कसरी दशैं मनाउँदा छन् हामीलाई पनि थाहा छैन। नयाँ वर्षको यसपालि नयाँ दशैं सँगै मनाउँ, किनकि हाम्रो लागि यो नयाँ दशैं हो। लमजुङमा मोरङमा तपाईसँग राम्ररी दशैं मनाइथ्यो, यसपालि पनि तपाईसँग नै दशैं मनाउने है दिदी भनेर चाहिँ सनम र समीरले सुनिता बहिनीलाई एकदमै आउनु कि आउनु भनेर हत्या गरेपछि आफ्ना भाइहरूको वचन काट्न नसकेर सुनिता धिमाल आफ्ना भाइहरूलाई दशैंमा खुसी दिन पुगेकी थिइन्। तर सौतेनी आमाले लगाइन् यति ठुलो आरोप। त्यस पछाडि गुनासो गर्दै म खाना लाउन नपाएर आएकी होइन, मेरो घरमा पनि म दशैं मनाउँथेँ भन्दै थोरै मन दुखाएकी छिन्, चित्त दुखाएकी छिन्। तर बाहिर भिडियोमा उनले भनेकी छैनन्। उनलाई यसो हेर्दाखेरि त्यस्तो लाग्छ। दर्शकबिन, जसुकैले जेसुकै भने पनि मलाई केही फरक पर्दैन, मलाई कुनै टेन्सन छैन भनेर भिडियोमा त भन्छन् दर्शकबिन। तर साना साना बच्चाहरू ल्याएर पालन पोषण गर्नु अनि पालन पोषण गरेको केही नदेख्नु, आफन्तले त्यसरी नराम्रो वचन लाउँदा पक्कै पनि चित्त दुख्छ दर्शकबिन, दुख्नु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू भन्नुहोस् त, एउटा मानवले एउटा मानवलाई गर्ने व्यवहार त्यस्तो हो त? सनम र समीरकी सौतेनी आमाले अब लमजुङमा पाइलो नटेक्न र आएर भाइहरूलाई नभड्काउन भन्दै आउनलाई बन्द गर्ने भनेर चाहिँ भनिसकेपछि सनम र समीरले घर छोडेर अहिले कोठा भाडा लिएर बसेका छन् भने सनम र समीरलाई घर बनाउने प्रोसेस चलाउने कुरा चल्दै थियो। तर आम पब्लिकले सुनितालाई के भनेका छन् भने सनम र समीरलाई यदि घर बनाइदिने भने तपाईँले कानुनी प्रोसेस चालेर मात्रै घर बनाइदिनु, जग्गा कसले दिएको कसरी दिएको सनम र समीरको नाममा पुरै दिने हो कि अनि मात्रै घर बनाउनु है भनेर सल्लाह सुझाव दिएका छन् दर्शकबिन। साँच्चीकै त्यसै गर्नुपर्ने हुन्छ। भोलि त्यहाँ आम जनताले सहयोग गरेर घर बनेला, घर बने पछाडि जमिन जसको हो त्यसैको घर हुन सक्छ। त्यस कारणले गर्दा त्यो जमिन कुन हिसाबले लिने, मापदण्ड अनुसार कागज गरेर अथवा पास गरेर दिने कि अब फुपू भनिएको छ, फुपूले जग्गा कसरी दिएकी हुन्, त्यो प्रक्रिया सबै पुर्याएर मात्रै घर बनाउन अनुरोध गरेका छन् दर्शकहरूले सुनिता धिमाल बहिनीलाई। हो पनि हो दर्शकबिन, साँच्चीकै पुरा सारा देशभरिमा रहेका दर्शकहरूको कमेन्ट मैले पढेर हेरेँ। सुनिताले घर बनाउनु राम्रो कुरा हो, तर त्यहाँ घर बनाउँदाखेरि कानुनी झमेलामा अप्ठ्यारो पर्छ। कानुनी झमेलालाई चाहिँ सहज बनाएर जग्गा कसले दिने हो, जग्गा कुन हिसाबले दिने हो, सनम र समीरको नाममा दिने हो कि भोलि त्यो जग्गा के हुन्छ, घर त बनाइएला, सारा संसारबाट सहयोग उठ्ला, घर पनि बनेला, तर त्यो घर राम्रो देखिसकेपछि मान्छेका आँखा बल्छन्, आँखा बलेपछि भोलि लाभ लालचले गर्दाखेरि सनम र समीर त्यहाँबाट पनि लखेटिने सम्भावना हुन्छ। के सुनिताले आफ्नै घरमा लगेर पाल्न सक्दिनन् भन्ने धेरै जन माझमा कुरो पनि आएको छ दर्शकबिन। तर सुनिता धिमाल बहिनीले लगेर पाल्न नसक्ने होइनन्, पाल्न सक्ने हुन्, तर सुनिता धिमाललाई लान नदिने कुरा भइसकेको छ। सनमका बुवाले पहिले नै लान खोजेको थिइन्, त्यस पछाडि सुनिताले नलाने भएर जिम्मा उहीँ लमजुङमा छोडेर आएकी थिइन् भने अहिले लाँदाखेरि झन् ठुलो आरोप लाग्ने भनेर प्रष्ट पारेकी छिन् भने सनम र समीरले दुःख नपाउन्, जसरी पनि उनीहरूको भविष्य राम्रो बनोस्, उनीहरूले पढ्नुपर्छ है भन्ने सोच मात्रै हो सुनिता धिमाल बहिनीको, अरू त्यस्तो दायाँ बायाँ केही पनि छैन। अरूका छोराछोरी भए पनि आफूले पालेर सानैदेखि हुर्काइसकेपछि आफ्नो रगतको नाता नभए पनि भावनाको नाता आफ्ना भाइहरू कहिले बिर्सिन नसक्ने र भाइहरूले पनि सुनितालाई अति नै माया गर्ने अनि आफूले दुःख पाएको कुराहरू सुनितासँग सेयर गर्दाखेरि भिडियो बनाएर प्रचार गरेपछि सुनिता बहिनी अहिले एकदमै विवादमा तानेकी छन्। तर विवाद गर्नुपर्ने केही देखिँदैन दर्शकबिन। साना बच्चाले जे सत्य हो त्यो बोल्छ, झुटो कहिल्यै बोल्दैन। त्यस कारणले गर्दाखेरि सुनिता बहिनीलाई लगाएको आरोप मिथ्या होइन, सत्य हो। त्यस कारणले गर्दा सौतेनी आमा भएर त्यति साह्रो नगर्नुपर्ने, भोलि ती भाइहरू ठुल्ठुला हुन्छन्। म सनम र समीरको मम्मीलाई के भन्छु भने तपाईँले आफ्नै छोरा सम्झेर पाल्नुहोस्, भोलि तपाईँ बुढी भइसकेपछि तपाईँलाई त्यो छोराहरूले आफ्नो मम्मीको जस्तै व्यवहार गर्छन्। तर अहिले बच्चा हुँदा तपाईँले यसरी हेप्नुभयो भने भोलि ती बच्चाहरूको उमेर पुगिसकेपछि तपाईँलाई कुन नजरले हेर्छन्। त्यस कारणले गर्दाखेरि तपाईँले त्यस्तो व्यवहार नगर्नुहोस्। तपाईँको आफूले जन्माएको छोरो जस्तै सम्झेर सँगै राख्नुहोस्। तिन भाइलाई तिनजना सँगै राखेर पढाउनु भयो भने ती तिनजनामा पनि माया ममता बढ्छ र दाजुभाइ हामी हो है भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले त्यसरी राम्रोसँग अझै पनि ती बालबच्चालाई राम्रोसँग गार्डियन गरेर राम्ररी पालन पोषण गर्नुहोस्, किनकि ती बच्चाका आमा पनि छैनन्। आमा मरेर टुरा भएका बच्चालाई त्यसरी छिछि दूर दूर गर्नुभयो भने भोलि तपाईँले पनि अप्ठ्यारो भोग्नुपर्ने हुन्छ, किनकि सौतेनी आमा भएर त्यसरी नराम्रो गर्नु हुँदैन है दिदी भन्न चाहन्छु। हो दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ? सनम र समीरले दुःख त पाए पाए, अब घर बनाएर बस्नलाई पनि जग्गा आफ्नो नाममा नभएपछि घर कसरी बनाउने भन्ने प्रश्न आएको छ। कमेन्ट गर्नुहोस्, सुनिता बहिनीले घर बनाउँदा के के प्रक्रिया गर्नुपर्छ, के के प्रक्रिया चाल्नुपर्छ, तपाईँहरूले जानेको कुराहरू तपाईँले कमेन्ट गरिदिनुहोस्। त्यही अनुसारले सल्लाह दिएर सुनिता बहिनीले घर बनाइदिनेछिन् सनम र समीरको। र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै सबैजनाले सहयोग गरेर एउटा सनम र समीरका लागि सानो घर बनाउने प्रयास गरौँ। र काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू यो च्यानलमा जोडिनु भएको छैन भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हवस् त, बाई बाई।